हेलो गाइस, तपाईँलाई स्वागत छ मेरो नयाँ भिडियोमा। आजको भिडियो सुरु भइसकेको छ। अनि त्यसपछि अहिले चाहिँ आज हाम्रो इक्जाम, अनि इक्जाममा म यहाँ उठेर लुगा लाउनु लागेको। अब लुगा लाउने। अब यहाँ इक्जाममा राम्रो जाओस् भनेर भगवान्लाई भन्नु पऱ्यो। भगवान् जसरी पनि इक्जाममा मलाई 4 जीपीए दिनु। लुगाहरू पनि लगाइसकेँ, ब्रसहरू पनि गरिसकेँ, अब केही छैन बाँकी। टोयलेट जाने, खाना खाने अनि चल्दिने। निकाल्नु पऱ्यो। यसमा अड्काएको थिएँ। लगाएँ घडी। यस्तो छ है। राम्रो चाहिँ लाने कुरा। उज्यालो पनि भइसक्यो। म पनि लुगा लगाएर रेडी भएर यहाँ बाहिरतिर आएको। सबजना अहिले त सुति नै रहेको छ। कति ए भर्खर 5 त बजेको रहेछ। भर्खर मेरो लुगा लाउने टाइम भयो। मम्मीले छिटै उठाउनु भयो। अरू बेलामा म के भन्छ अरे यस्तो मम्मीले उठाएर 10-15 मिनटपछि उठ्छ। अनि आज उयो भएकोले आज उठाउने त उठिहालेकोले छिटो भएको म आज। बाजे त्यहाँ गुम्बामा पूजा गरिरहनु भएको। हे गौतम बुद्ध, मलाई जसरी भए नि इक्जाममा पास गराइदिनुहोस्। यस्तो छ माहौल। उता मर्निङ वाक जानुभएको क्यारे ठुल्बा चाहिँ। राम्ररी देखेको छैन बिहान बिहान चाहिँ। मम्मी त्यहाँभित्र खाना बनाइदिँदै हुनुहुन्छ। कस्तो ठन्डा। अहिले चाहिँ चौतारामा कोही चाहिँ सबजना घरमा सुतिरहेको होला। अनि बेलुका बेलुकातिर चाहिँ पुरा यहाँ उयो हुन्छ, मान्छे नै मान्छे हुन्छ। यस्तो देखिरहेको छ बिहान बिहानको चाहिँ भ्यू। हाम्रो गाउँ यहीँ आँप टिपेर राखेको, हिजो आँप टिपेको यहाँको यो मालदा राजा आँप टिपेर राखेको। पानी पानी भए पानी पऱ्यो कि के हो राति कि हिजोकै हो, पानी छ त। यहाँ मैले रोपेको फुलहरू छ, गार्डन सब मैले रोपेको। उता पनि छ। यस्तो बाटोमा यहाँ छ।
घाँडावाला फुल। अनि यो चाहिँ फुल फुल्यो भने यस्तो गम्किन्छ नि, अरू चाहिँ सबै झार्छ, धेरै छैन फुलहरू पनि। यता अगाडि छ फुलहरू। हजुर, यहाँ पनि त्यो अघि गाडावाला फुल भन्ने यही हो, यस्तो हुन्छ। यो चाहिँ मम्मीले रोप्नु भएको। अनि यो चाहिँ खाली छ। ऊ चाहिँ धनियाँ रोपेको थियो, धनियाँ उयो भएछ। अनि यहाँ यी सयपत्री फुलहरू रोपेको, अहिले त उम्रेको छैन। अनि यहाँ खुर्सानी पाकेर रातो भइसकेको छ। ल यो पनि टिप्दिउँ न त, फेरि यो पनि रातो हुन्छ। यहाँ चाहिँ फुलहरू। अरे यो त यहाँ छ त, झऱ्यो, यतातिर झऱ्यो। यता पनि यी सबै मम्मीले सयपत्री फुलहरू रोपिदिनु भयो। अब चाहिँ खान लागेको, यी भुटेको भात छ। अनि यहाँ प्याजहरू सास गर्नु भयो। अब ल अब खान्छु, आफ्नै स्टाइलमा हो। अब खाएर भेट्छु एकैचोटि, बाई। वाह, बाजे अहिलेसम्म गरिरहनु भयो। अघि नै म खाना खानुभन्दा अगाडिदेखि नै गर्नु भइरहेको थियो, अगाडि नै देखाएको, अहिलेसम्म गरिरहनु भएको रहेछ। अनि खाना खाइ पनि सकेँ, अब फेरि एकछिन पढ्ने। मम्मीले के पकाउनु भएको, पुरै धुवै धुवा भयो। बल्ल अलि राम्रो देख्यो।
हेलो गाइज, अहिले चाहिँ म स्कुल गएर पनि आइसकेँ। अब लुगा खोलेर खानु, लुगा त खोलिसकेँ, अब खाना खाने। अनि आज इक्जामको फर्स्ट डे थियो, गाह्रै थियो भनौँ न, गाह्रै थियो। क्वेसनै नबुझेर, इङ्ग्लिस नबुझेर गाह्रो परिरहेको थियो हल्का। लास्टमा लेख्यो, मिलाई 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 सबै लेखेछ आफ्नै मनले। पास त हुन्छु होला, पास त होइन हुन्छु नै। ए प्लस आओस् के मेरो इक्जाममा, बाफ रे बाफ। त्यतिखेर त म एउटा जम्बो फुटाउँछु, जम्बो फुटाएर एक्लै घुम त घुम त खानु मिल्दैन है जम्बो, एक्लै घ्वाट्की घ्वाट खानु। भात पनि कति थोरै हो। अब के भन्छ यो भात खाएर पढ्नु बसिहाल्ने, अनि भिडियो एडिट गरेर पोस्ट गरिदिएर, अनि त्यसपछि फेरि भरे बल खेल्नु जानुपर्छ नि त, त्यसैले। अनि फेरि लाक्स चौरमा पनि जानुपर्छ। म के गर्नु होइन, छिटै छुट्टी भएपछि, कोचिङ नभएपछि जहिले जानुपर्छ। फुटबल अहिले नयाँ नयाँ बुट किनेको छ, अनि त्यहाँ अब गेम हुन लागेको छ अन्डर 16, अनि त्यहाँ भयो भने खेल्ने, भयो भने होइन, पत्र दियो भने खेल्ने हो, पत्र दिएन भने पो गयो। भात पनि यति छ, कुखुरा सम्झे यो यति खाने भात पानी। भोलि चाहिँ नेपालीको छ, आज इङ्ग्लिसको थियो। कस्तो देख्दै नदेखेको क्वेसनहरू आइदिएको त, देखेकै थिएन अहिलेसम्म मैले त्यस्तो क्वेसन आएको थियो।
यत्तिकै म चाहिँ अब पढ्ने अब पढ्ने भनेर यहाँ बसी सुतिरहेको थिएँ। यत्तिकै मोबाइल चलाउँदै निदाइ पो सकेछ। अनि 2 बजेछ, अब चाहिँ पढ्ने थाल्ने। नेपालीको छ पढ्ने। अब यो दुइटाको पढ्ने अनि अलिकति लेख्नु पनि छ, लेखेर पढ्ने। आँखा पुरै रातै छ, मुख पनि दुख्छ। अहिले बाहिर गएर पढ्नु पर्ने। यहाँ मम्मीहरू त्यहाँ चौतारामा हुनुहुन्छ के अरे।
हो यहाँ यो घाउ थियो पहिलाको घाउ, अनि पापडी उधारेको त यस्तो रगत पो आउनु थाल्यो। तर यति त नर्मलै हो, यस्तो त सधैँ आयो, सधैँ नै भइबस्छ गाउँमा बसेपछि, गाउँले हो नि त।
यहाँ म चाहिँ यस्तो के भन्छ अरे, यो लेखेर भाव विस्तार गर्नुहुन्छ नि, त्यो त ठुलो हुन्छ नि, अनि त्यो लेखेर अनि त्यसपछि चरुवामा
राक्स चरुवामा गएर यो पढौँ भनेको टाइम पास पनि हुन्छ अनि याद पनि हुन्छ, पढाइ पनि भयो काम पनि भयो, त्यो याद हुन्छ। यो लेखेर अब जाने, अरू त याद नै छ, क्लासमा प्र्याक्टिस गरि नै रहेको हो। अब लेख्ने, ल लेख्छु। यहाँ लेखिसकेँ, भाव विस्तार यहाँ छ। अनि त्यसपछि यति भए अझै मैले आज अझै लेखेन, कति लेख्नु हुँदैन। अनि योहरू पढ्दै थिएँ, योहरू अलि मलाई गाह्रै लाग्छ त्यो यस्तो के यहाँ यस्तोहरू अपूर्ण वर्तमान इच्छार्थ पूर्णभूत यस्तोहरू अलि नेपालीमा मलाई गाह्रो लाग्ने भने त्यही हो, नभए त अरू सबै फ्री ए सजिलो। अनि नचल्दासम्म त्यो पढिबसेको। मम्मी चाहिँ यहाँ के गरिरहनु भएको छ, भाँडा मस्काइरहनु भएको छ। अनि यहाँ हजुरमाले ल्याइदिएको काँक्रा होइन यो,
खै हजुरले
हजुरमाले नै होला, हजुरमाले काँक्रा ल्याइदिनु भएको छ। अनि म अहिले पढेकोले मात्र काम नगरेको, नभए काम मैले पनि गर्नु पर्थ्यो यहाँ। अहिले मैले नपढेको भए म यहाँ भाँडा मस्काउँदै हुने थिएँ। दाले चटपटे बनाउनु लागिरहेछ। यहाँ छ मुरी लिएर पनि आइसक्यो।
कसले
हजुरआमाले।
भने नि मैले हजुरमाले नै हो क्या। You looking very handsome.
मार्ने कि क्या हो?
अनि के पनि ल्याइदिएन त?
खोइ के ल्याउनु? काँक्रा त अझ ठुलो किन्दै गरेँ। चप्पल ल्याएको थिएँ।
अनि त्यो ठुलो के ल्याउनु भयो?
चिसो राखिदिए भनेर होइन,
खोइ खोइ
अघि त्यो ठुलो मम्मीले के
पैसा तिर्नु।
तिर्यो? कति भयो रहेछ?
1120।
सबैजना आफ्नो काममा व्यस्त, म पढ्नमा व्यस्त, दा चटपटे बनाउनुमा व्यस्त, मम्मी भाँडा मस्काउनुमा व्यस्त, म पढ्नुमा व्यस्त। 12 पास गऱ्यो, लास्टमा चटपटे बनाउनु थालेँ। त्यसैले तिमीहरू पनि समयमै पढ्ने गर, नभए फेरि यो जस्तै भाँडा मस्काउनुपर्छ। अहिले ए यो भिडियो त्यसले पनि हेर्छ त, मार्ने भयो। यहीहरू पढिरह हो, चटपटे खाएर भाग्ने अनि यो लिएर जाने पढ्ने। भाव विस्तार व्याख्या गर्नको निम्ति छनौट भएका छन्। यो स्वामी प्रपन्नाचार्य भन्ने पाठबाट लेखिएको हो। स्वामी प्रपन्नाचार्यले अध्ययनलाई उमेरले छेक्दैन भन्ने विचारले देखाउँछ कि ज्ञान प्राप्त गर्ने यात्रा जीवनभरि चल्न सक्ने कुरा हो। प्रपन्नाचार्य स्वयंले वृद्ध उमेरमा पनि अध्ययन, लेखन र प्रवचन जारी राखेर यो आदर्श प्रस्तुत गर्नुभएको थियो। स्वामी प्रपन्नाचार्य बाल्यकालदेखि नै वेदशास्त्र अध्ययनमा लाग्नुभयो। पछि देश विदेशमा वैष्णव परम्पराका प्रचार, वेदान्तका गूढ सिद्धान्तको व्याख्या अनि विभिन्न भाषामा ग्रन्थ लेख्ने कार्यमा निरन्तर क्रियाशील रहनुभयो। उहाँले 80 वर्ष लागिसकेपछि समेत ग्रन्थ सम्पादन र लेखन बन्द गर्नुभएन अनि सत्सङ्ग र प्रवचन समेत जारी राख्नुभयो। यसैबाट उहाँले देखाउनुभयो, ज्ञानको लागि कुनै उमेरको सीमा हुँदैन। यही हो। अब पढ्ने बुकबाट होइन, च्याट जिपिटीबाट लेखेको हो। च्याट जिपिटीले धेरै मलाई सहयोग गरेको छ नआउने बेलामा पनि। खै थुक फाल्यो। ल पढ्छु अब, एडिट गरेर भिडियो पोस्ट हालिदिन्छु। ल अब योहरू पढ्ने। भजन कीर्तन, मलाई भजन कीर्तन गर्न धेरै राम्रो लाग्छ। आजको लागि चाहिँ यति नै। भिडियो मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब हान्नु होला। छिटै अर्को भिडियोमा भेट्नुपर्छ। Thanks for watching this video.
सब्सक्राइब चाहिँ हान ल, सब्सक्राइब चाहिँ छुट्नु भएन, जे गरे पनि सब्सक्राइब चाहिँ त्यहाँ जसरी हुन्छ त्यहाँ क्लिक हुनु पऱ्यो। Thanks for watching this video, bye bye.